भन्नुभएको? हजुर होइन, भन्नु न, हामी भन्छौँ, तपाईँहरूले सोध्नु चाहेको कुराहरू भन्नु न।
हामी नै अनभिज्ञ हो, अनभिज्ञ को कति वर्ष हराएको रे भनेर बुझ्न आएको हो।
हजुर, ए हामीले लिएर आएको हो। 5 वर्षको हुँदाखेरि यहाँनिर बेनी बजार होइन, यो बेनीबाट चाहिँ आमाको पछि लागेर हिँडेको।
बेनी भयो।
हजुर।
पूर्वको मोरङमा होइन, मोरङ पुगेपछि आमाको चाहिँ पूर्व इलाम रहेछ, तर अब इलाम कहाँ हो थाहा भएन 5 वर्षको उमेरको होइन।
मोरङ घर भएन भएन।
मोरङ बस स्टेसनमा चाहिँ झऱ्यो अरूसँग, आमा गाडीबाट चाहिँ गयो पूर्व। त्यसपछि अर्कैले रुँदै गरेको भेटाएर मोरङमै राख्यो होइन।
राख्यो।
त्यसपछि उहाँको कता कहिले कसैकोमा गोठालो बस्ने, कसैकोमा काम गरेर त्यस्तै गर्दा गर्दा गर्दै हुर्क्यो, काठमाडौँ आयो। काठमाडौँ आइसकेपछि नेपाली चलचित्र साथी फिल्म हेर्नुभएको छ राजेश हमालको। त्यो फिल्मको सुटिङ चाहिँ एउटा गीतमा चाहिँ मलाई पनि अङ्ग्रेजीमा बोल्न सिकाइदेऊ न भनेको गीत सुन्नुभएको होला नि तपाईँले होइन? त्यो गीत चाहिँ झापाको चन्द्रगढीमा भएको। त्यो फिल्ममा पनि खेल्यो, खेल्यो भन्नाले काम गर्यो।
देखिनु भएन, देखिनु भएन उहाँ पनि भनेर उहाँ पनि देखिनु भएन त्यसमा।
हजुर हजुर हजुर, देखिनु भएको छैन? जे होस् त्यहाँ काम गर्ने, क्यामेरा पुस्ने बोक्ने है। त्यसो गर्दै यहाँ सुन्नु न, म भन्छु।
अनि हजुरहरूले कहाँ कहाँ देखिनु
त्यसो गर्दा गर्दै गर्दा गर्दै अहिले काठमाडौँमा बसोबास गर्न थाल्यो, अर्काकैमै विवाह पनि गर्यो, 10 वर्षको बच्चा पनि छ अहिले, श्रीमती पनि छ। अब उहाँलाई के अब स्कुलमा त चाहियो नानीलाई त जन्मदर्ता, अब उहीँसँग नागरिकता छैन, अब जन्मदर्ता कहाँबाट ल्याउने?
ल्याउने।
त्यसपछि चाहिँ उहाँले आफ्नो मान्छे खोज्नु थाल्यो नागरिकता बनाउनको लागि। अब एउटा नेपाली भएर पनि उहाँले पाउने अधिकार केही पाएको छ नेपालबाट, हो कि होइन? त्यस कारणले हामी खोज्दैछौँ है उहाँलाई, उहाँको आफन्त तपाईँहरूको बेनी सहरमा है त, भेट्छौँ भेट्दैनौँ न।
ए भन्नाले उहाँको घर चाहिँ बेनी होइन?
तपाईँले पनि भिडियो सेयर गरिदिनु होला, हेरिदिनु होला। बेनी त बेनी नै भन्छ, तर कुन ठाउँ हो के हो थाहै छैन। यहीँबाट चाहिँ सानो 5 वर्षको उमेरमा आमालाई पछाउँदै गएको मात्रै भन्नुहुन्छ। उहाँ राई हो,
5 वर्षको उमेरमा त सबै कुरा कहाँ याद हुने भयो त नि होइन।
हो, तर कुन राई हो अहिलेसम्म थाहा छैन है। त्यस कारणले गाह्रो भएको छ। अनि हामीले धेरै भिडियोहरू हाल्यौँ, भाइरल पनि भयो भिडियोहरू, र पनि अहिलेसम्म अब आफ्नो मान्छे भेटिएको छैन।
के च्यानलहरूको?
मेरो इटरी न्युज, इटरी न्युज HD हेर्नु होला, सेयर गरिदिनु होला है त।
हस् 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 हस्।
हस्, धन्यवाद। पक्कै पनि दर्शकवृन्द, अब हामी चाहिँ राजकुमार राईको परिवार भेटिन्छ भन्ने एउटा ठुलो आश बोकेर चाहिँ हिँडेका हामी, तर अहिलेसम्म अब भेट्नका लागि एकदमै गाह्रो भइरहेछ। भिडियोलाई सेयर गरिदिनु होला, हेर्दै गर्नु होला। यता गयो र भेटिन्छन् भेटिँदैनन् राजकुमार राईको परिवार। हामी बेनी, ए हजुर हजुर, बेनी सहरमा चाहिँ हामी छौँ।
यहाँबाट झरेको ठाउँ छ, यहाँबाट होला।
एकदमै हामी अहिले होपलेस भइरहेका छौँ कि उहाँको सन्तान भेटिँदैन भन्ने दुःख पनि लागिरहेको छ। अब भेटिन्छ भेटिँदैन नै हेर्नु होला, भिडियो चाहिँ हेर्दै गर्नु होला, भिडियो सक्दो सेयर गरिदिनु होला। र कसैले उहाँको आफ्ना आफन्त चिन्नुभएको खण्डमा हामीलाई सिधै फोन पनि गरिदिनु होला, किनकि हामीले धेरै दुःख पनि पाइरहेका छौँ। अहिले बाइकको यात्रा थियो हाम्रो, काठमाडौँबाट 2 दिनपछि मात्रै हामी बेनी सहर आइपुग्यौँ है।
फेरि याद अझै धेरै याद आउने गरी हामी उहाँलाई त्यहाँ पुलमा राख्नेछौँ।
आमामा धेरै यात्रा आउने गरी
अझै धेरै याद आउनु पऱ्यो नि। उहाँ यहाँ गेट छिर्ने बित्तिकै यो घर थियो, यो घर पुरानो घर थियो भन्नुभएको थियो।
हो हो, एकदमै एकदमै। र हाम्रो साथमा हुनुहुन्छ हाम्रो सन्तोष तामाङ सर पनि हुनुहुन्छ।
जस्तो नि दाइ, यहाँ सुन्नु, अब चाहिँ मैले बुझेको, तपाईँले भन्नुभयो नि के अरे यस्तो यो माथिबाट आएर यो पुल तरेर होइन यता जानुभएको भन्नुभयो होइन, यता आएर त्यसपछि उता तरेर उता उता गएको भन्नुभयो होइन,
पछि यो तल सारेको रहेछ।
यताबाट यहाँबाट छ त, यहाँ छ त नि।
बाटो छ सर यहाँबाट जाने?
ए छैन, यो त उहाँ नै हो हराएको भनेको,
छैन छैन, हजुर उहाँ नै हो हराएको सर।
भेटेनन् है।
छैन छैन, खोजी जारी छ।
पहिला यहाँ काठको पुल थियो अरे नि, यहाँ कहाँ
काठको पुल यहाँनिर छ, यहाँबाट उता छ, तर त्यो बाटो बन्द छ अहिले।
बन्द छ कि, तर त्यहाँ जानु चाहिँ कसरी?
त्यहाँ जाने चाहिँ कसरी हामी?
काठको यहाँबाट यसरी अहिले काठको भन्दा नि
यताबाट जानु मिल्छ?
कताबाट जान्छ यो पुल क्रस गर्नुपर्छ?
ग्यारेजबाट भन्दै थियो अघि।
ग्यारेजबाट ग्यारेज यता यता
पुल क्रस गर्नुपर्छ कि गर्दैन? क्रस पुल ए यहाँबाट ल आउनु आउनु यहाँबाट अरे। दर्शकबिन, जुन हाम्रो राजकुमार राई 5 वर्षको छँदाखेरि चाहिँ यो बाटो आमाको पछि पछि चाहिँ हिँडेको भनेर भन्नुभएको छ। अनि त्यो पुल नेरी हामी जाँदैछौँ। त्यो पुलमा चाहिँ उहाँलाई याद आउँछ आउँछ, याद दिलाउँछ दिलाउँदैन। त्यो 5 वर्षमा चाहिँ हिँडेको ठाउँहरू हामी उहाँलाई लाँदैछौँ होइन। त्यो ठाउँमा लगेर बा याद आउँछ कि त्यो पलहरू त्यो दिनहरू सम्झेर बा उहाँको होस आउँछ कि अहिले बेहोस जस्तै भइरहेको पनि हामी बुझ्न सक्छौँ, किनकि एउटा सपना जस्तो एउटा यो सत्य कहानी हो है। यो एउटा फिल्ममा हेर्ने गर्थ्यौँ हामीले, फिल्ममा त एउटा बनावटी कथा चाहिँ कोरेर लेखेर बनाइन्छ भने उहाँको जिन्दगीमा घटेको चाहिँ एकदमै चाहिँ सत्य कथा हो है। त्यो ठाउँमा लानेछौँ।
कति माथि चेन्जिङ भइसकेको छ नि, थाहा हुन्छ त मान्छेलाई त्यसलाई। कति सड्यो होला, कति कहाँ कहाँ गयो होला।
अब राजकुमार दाई के गर्ने?
मेन बजार चाहिँ यो हो, हेर्नु होइन एकछिन एकछिन, यो मेन बजार चाहिँ होइन यो यो
पहिलाको बजार ल
हो यही हो,
देखाउन अगाडि ल अगाडि देखाउनु त।
हो ल यो चाहिँ हो मेन बजार।
हो है, लु एकछिन राजकुमार दाइले सम्झिनुहुन्छ होला यो दाइ बजार
पहिलाको मेन बजार यही हो त?
यही यस्तो आएर हामी यति बेला
यही हो पहिलाको मेन बजार।
कहाँबाट दाइ?
लु कहाँ अरे?
अब यहीँ थियो
हो काठको।
यो अहिले फलामको बनाएको छ होइन,
ए अहिले चाहिँ यस्तो
काठको पुल यो हो त।
पहिला काठ।
यही हो त, जानुहोस् त। एउटा फिल्ममा देखाउँछ नि चाहिँ सानोमा आएको त्यहाँ त्यस ठाउँमा गएर ठुलो भएर त्यस ठाउँमा गएर मात्रै होस आउँछ नि बा तपाईँको होस आउँछ कि?
ओहो यार
यही हो र?
होस आउँछ कि बा तपाईँको?
यही हो त सम्भव हो।
कुन हामी तर्ने हो, यहीँ हो के?
हजुर हजुर यही हो।
कहाँबाट चढेको गाडी?
हजुर,
गाडी चाहिँ कहाँबाट चढ्नु भएको?
हामी यताबाट गयो, यताबाट हिँड्दै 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 आएको हो कि, यसरी आएको। अनि यो तरेर यस्तो गएर ऊ तल कटाबाट हो।
पारिपट्टि गएर गाडी चढेको।
त्यहाँ त पुरानो घरहरू रहन्छ।
कहाँबाट हिँड्दै आउनुभएको तपाईँ?
हामी माथि
ल आउनु त यता, कहाँबाट हिँड्दै आउनु? माथिबाट छ। यो कुन त्यो कुन खोला रे?
हजुर, बेनी बजारको खोला भन्छ यही हो,
ल आउनु देखाउनु।
यही हो
पक्कै पनि दर्शकवृन्द, यो पुल चाहिँ उहाँले कन्फर्मै हो, यो पुलमा नै आएको हो भन्नुभयो है। हिँड्नु। तर अब यो पुलमा आउनुभयो, कुन ठाउँबाट आउनुभयो, कहाँबाट आउनुभयो, अब यो पत्ता लगाउनुको लागि चाहिँ एकदमै समस्या परिरहेको छ हामीलाई।
दाइ यो राजकुमार दाइ पारी जानु
बुढीको यो के
थियो नि त, हेर्न त्यहाँ सोद्धा पनि थाहा हुन्छ। अहिले पछि पो हालेको त यो ऊहरू त सबै।
अब यहाँ त आउनुभयो, अब कहाँबाट आउनुभयो त? अब
अङ्कल, पहिला यो पुल काठको थियो।
त्यहाँनिर चाहिँ यो पुललाई चल्ने यस्तै हो।
पहिला काठको थिएन यो।
थिएन यो र रानीघाटको पुल एउटै हो।
कति वर्ष भयो यो पुल बनाएको थाहा छ कि तपाईँलाई?
यहाँ बोर्ड कति छ होला यहाँ हेर्नु पर्यो।
ए यहाँ कहीँ लेखेकै छैन, भित्ता मात्रै छ,
थाहा छैन।
भित्ता मात्रै छ।
खोइ कहाँ लेखेको छ हौ बुवा यहाँनिर? यहाँ लेखेको छ र बुवा यहाँ?
नै यहाँ लेखेको छ होइन, यताउता मेट्यो होला होइन, तर
अब राजकुमार दाईको होस आएन अब।
थाहा छैन।
राजकुमारले मान्छे पछि खराब यार भन्ने के तर
हो एकदमै गाह्रो भयो हामीलाई, अब के गर्ने? यता आमाहरूलाई सोधौँ अब, यता आउनु त राजकुमार सर।
उता
होइन यता हाम्रो दिदी आमाहरूलाई थाहा छ कि बा कतै
सुन है ल,
यहाँतिरको पुरानो पुरानोहरूलाई सोध्नु पर्ने कि।
अलिअलि?
दाइ यो माथिको पहिलाको बजार त यही जस्तो लाग्छ कि
नमस्कार नमस्कार आमा नमस्कार। हजुरहरूको घर चाहिँ यहीँ हो? ए भाडामा पो हो? ए थाहा छैन भाडा भने।
यस्तो यहाँको बेनीको पुरानो बजार चाहिँ यो एरिया हो, पुरानो बजार चाहिँ
हो पुरानो,
यो माथिको त पछि बनेको हो नि है। ओके, यहाँ काठको पुल चाहिँ कहाँनिर थियो?
फोकस फोकस।
यही चाहिँ काठको पुल होइन त?
ल्या तिमीहरूले देख्थ्यो अरे,
हो हो हो।
पहिला यहीँ थियो है काठको पुल। हो,
हामीले चाहिँ देख्नु भएन छ।
अनि हो
हो के यहाँ त
तपाईँहरू के थरी?
राई हो तपाईँ? राई हो?
हो, हामी गएकै उ थियो यहाँनिर काठको पुलै थियो कि यहाँ।
छन्त्याल राई, छन्त्याल राई। हजुर।
अहिले यो पो अब उ गरेको त।
ए
हो, पहिला त काठकै हो।
राई छैन।
हो, त्यहाँबाट पारी गएर ऊ त्यो परकोहरू त थिएन नि त्यस्तो।
यता बहिनीलाई अलिकति सोधौँ। नमस्ते बहिनी, नमस्ते। यहाँ राई गाउँ छ कि छैन?
त्यो परको थिएन, त्यो चाहिँ परको
थिएन।
तपाईँ के थरी हो तपाईँ चाहिँ?
अब यो बाटो त थियो के अरे, मान्छेहरू झरिरहेको थियो, अहिले चाहिँ राखेको होला नि त यो रेलिङ सेलिङ।
लु माइत राई हो। लु लु एकछिन हामीले सहयोग गर्नु ल।
यो भित्रको यो कहाँ जाने बाटो यो?
थोरै एकदमै हामी इम्पोर्टेन्ट काम लिएर आएका छौँ है, थोरै समय दिनुहोस् है हामीलाई।
खै यो त धेरै माथि गएर छैन
यो पक्रिनुहोस् त, यता दिनु त, यता राई बल्ल भेटियो।
खोला यही हो, गएको यही बाटो हो, उनी त थाहा भइहाल्छ नि।
यता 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 राई छ अरे के?
पारी राई हुनुहुन्छ?
माइक दिनु न।
तपाईँ
उता
हजुरको माइती चाहिँ कहाँ नि?
जानु न, तपाईँ जानु न,
उठ्नु, त्यो बहिनी भएको उठ्नु त।
हो र?
हाम्रो इटहरी।
इटरी हो हाम्रो, मेरो पनि इटरी हो त नि।
तर मेरो बुवा चाहिँ यतै काम गर्न आउनुभएको भएर अनि हामी चाहिँ सानैदेखि यतै छौँ।
हजुर।
अनि
कति कति वर्ष भयो तपाईँ यो ठाउँमा बस्नु भएको चाहिँ?
म यो ठाउँमा आउँदाखेरि 7 महिनाको थिएँ अरे।
ए 7 महिना। अहिले कति वर्ष पुग्नुभयो?
म अब यो श्रावणको 9 गते 30 पुरा पुगेर 31 लाउँछु।
ओके, उहाँले भने जस्तै यो ठाउँमा नि काठको पुल थियो कि थिएन तपाईँले थाहा पाउँदा?
हजुर। यो ठाउँमा यही पुल थियो, यही फलामकै थियो, काठको पुल थिएन।
काठको थिएन,
काठको पुल तपाईँलाई थाहा छैन उसो भए?
हजुर।
उहाँको होसै आएको छैन अझै।
भनेपछि
भनेपछि हामीभन्दा
धेरै अगाडि हो। उहाँहरूको निकै
ओके ओके, एकछिन एउटा
अलिक पछाडि रहेछ।
ग्यापिङ पनि हुन्छ।
बेनीको मेन मुख्य बजार चाहिँ त्यति बेला यो थियो कि मासतिर थियो?
बजार त यही हो, पुरानो बजार
माथि।
माथि थियो त तपाईँ हुँदाखेरि होइन?
हजुर हजुर
ओके, भनेपछि यहाँ आमाहरूले चाहिँ यहाँ थियो भन्नुभयो होइन?
हजुर
अनि चाहिँ हामीलाई अलिकति कन्फ्युज भयो।
सारेको रहेछ कि।
हजुर
तर
होइन, पुल पनि उहाँहरूले यही भन्नुभयो नि त, काठकै थियो भन्नु।
मैले अघि नै हेर्दाखेरि
घरहरू चाहिँ घरहरू यो पुरानो घरहरू देख्दा त यहीँ मेन बजार चाहिँ यो हो कि जस्तो पनि
सर अलिकति
हजुर।
लाग्छ
यो पुरानो घरहरू हो, यो ढुङ्गे घरहरू हो। माथि त सब यो आरसिसी।
होइन? आजभन्दा तपाईँ जस थाहा पाउँदा सानोमा हुँदाखेरि मेन बजार चाहिँ यो थियो कि माथि थियो कि भन्नु खोजेको क्या?
हजुर। अब के भन्नु,
तपाईँ
माथि नै छ।
होइन,
5-6 वर्षको हुँदाखेरि?
हामी त यहीँ माथि यही बजारमै हो के अरे बसेको। यही पुरानो घर भनेको यही ढुङ्गे घर नै हो, माथि पनि थियो, यही नै हो।
यही नै हो।
हजुर
भनेपछि तपाईँलाई त्यति थाहा भएन।
हजुर।
एकछिन अलिकति म सोध्नु चाहेँ। यहाँ सुन्नु न, उहाँको भिडियो तपाईँले हेर्नुभएको छ छैन?
उहाँको सुनेको थिएँ स्कुलमा मैले।
हजुर
उहाँ
तपाईँको बुवा मम्मी कहाँ हुन्छ? यतै हुन्छ कि?
सुन्नुभएको?
मेरो बाबा त अस्ति त्यो सेकेन्ड कोरोनाको बेलामा बित्नुभयो।
ए अँ, अघि भन्दै हुनुहुन्थ्यो यहाँनिर। अँ, जेसो उहाँलाई अब
राईहरू थुप्रै हुनुहुन्छ यहाँ, धेरै हुनुहुन्छ।
धेरै हुनुहुन्छ अरे त राईहरू,
अनि जनै लाउने राई हुन्छ अरे त यहाँ।
अस्तिले भनेर फेरि जना लाउने यहाँ छैन भनेर है, के के भनेर।
जनै लाउने राईहरू त अहँ।
थाहा छैन?
त्यही त अघि चाहिँ जनै लाउने राई हुन्छ भन्नुहुन्थ्यो त्यो चेलीले त।
उहाँ 5 वर्षमा आमालाई पछ्याउँदै गएको क्या उता के अरे मोरङको मङ्गलबारे होइन,
पूर्व
हजुर
मङ्गलबारेमा आमासँग छुटिएको क्या बसबाट।
हजुर
अनि उहाँ पहिला यहीँ अरे, उहाँको एकजना दिदी छ अरे, एकजना लाटो दाइ थियो अरे, एकजना भाइ थियो अरे। र यतै छ मेरो बुवाहरू, मेरो भाइहरू। आमा चाहिँ मोरङ पुगेपछि छुटेको, आमा खोइ फर्किनु भयो भएन यता होइन।
हजुर।
म चाहिँ हराए।
अब यहाँ तपाईँहरूले चाहिँ यहाँ हाम्रो एकजना अङ्कल हुनुहुन्छ क्या राई, उहाँहरूलाई सोध्नुभयो भने थाहा हुन्छ होला
हजुर
के नाम?
सायद। उहाँहरू दिलबहादुर राई हुनुहुन्छ, हरि राई, पारी उस लामाखेत।
कहाँ हुनुहुन्छ अहिले चाहिँ? यहाँबाट कति मिनट लाग्छ
यहाँबाट त्यस्तै 25 मिनट जति लाग्छ।
हिँडेर बाइकमा?
हजुर। बाइकमा धेरै लाग्दैन, 10 मिनट त्यस्तै होला।
तपाईँसँग नम्बर छ छैन उहाँको?
नम्बर छैन।
ल हामीले त्यहाँसम्म लगिदिनु न उहाँ घरसम्म।
म उहाँको उसलाई चाहिँ भेटाइदिन्छु, यहीँ हुनुहुन्छ।
हुनुहुन्छ? लु हिँड्नुहोस् त, लु आउनु, लु हिँड्नुहोस् त, हिँड्नु, बोक्नु बोक्नु,
हजुर। यो
एकैछिन दाजु तपाईँ चाहिँ आउनुहोस्।
ल आउनु त, हामी
उहाँ चाहिँ के राई हो?
एकैछिन रे।
यता आउनु त। हजुर एकछिन।
त्यो उहाँ त राई
दर्शकबिन, हामी यति बेला बेनी सहर होइन, यो व्यस्त सहर हो नि बेनीको, बेनी सहरमा छौँ।
हजुर।
एकछिन ल, साथी पनि आउँदै हुनुहुन्छ।
कालीपुल भन्छ यसलाई।
हजुर
बस पार्क यहीँनिर छ।
ए यहाँ हो। हामी चाहिँ यति बेला बेनी मस्त सहरमा छौँ। राजकुमार राईलाई लिएर आएको। यहाँ चाहिँ बेनी सहरका विभिन्न चाहिँ समाजसेवीहरूलाई चाहिँ यहाँ हामी सोधखोज गर्दाखेरि यहाँनिर राई चाहिँ पटक्कै छैन, जनै लाउने राई मात्रै छ भनिसकेपछि हामी एकदमै निराशा भएको थियौँ। र फेरि हाम्रो बहिनीलाई हामीले बाटोमा आउँदाखेरि थेप्चो थेप्चो नाक भएको देख्यौँ। देखिसकेपछि हामीले के हो भन्दा राई भन्नु भएन तपाईँले?
हजुर, माइत राई हो।
माइत राई, तपाईँ चाहिँ के हो?
पाल्पाको मगर हो।
पाल्पाको मगर।
हजुर।
अनि उहाँलाई भेटिसकेपछि फेरि हामीलाई आश जागेर आयो कि राजकुमार राईको सन्तान कतै भेटिँदैन, पक्कै पनि भेटिन्छ भने फेरि आश र निराशा भएको मनलाई चाहिँ दिललाई आश बोकेर फेरि पनि हामी हिँडिरहेका छौँ। र अब उहाँले पनि हामीलाई सहयोग गर्नुहुनेछ कि राजकुमार राईको परिवारलाई भेट्नका लागि। र अहिले हामी कहाँ जाँदैछौँ भन्नुहोस् त? ए हजुरको नाम भनिदिनुहोस् फेरि।
मेरो नाम सुनिता राई लामिछाने।
ए अहिले हामी कहाँ जाँदैछौँ भन्नुहोस् ल।
यही अङ्कल हुनुहुन्छ,
हजुर हजुर
प्रेम राई हो उहाँ नि।
हजुर हजुर,
अनि उहाँको चाहिँ
माइक यसो गरेर बोल्नुहोस् है।
श्रीमतीको दाईहरू चाहिँ उता हुनुहुन्छ के लामाखेत,
हजुर हजुर हजुर, कहाँनिर अङ्कल चाहिँ हुनुहुन्छ?
यही हो।
यहीँ अङ्कलको दोकान चाहिँ?
हजुर। प्रिस्किला
ए
खोइ मम्मी बाबा कहाँ जानुभएको छ?
बस्नुहोस् न, बस्नु बस्नु
खबरा।
खबर
बस्नु। ए उहाँको,
राई, उनीहरू नै राई नै हो।
राई हो।
ए उहाँ नानी कुन राई हो?
कोही कोही
हजुर कोही राई हो? ए मम्मी चाहिँ
मम्मी अम्बुले।
अम्बुले। ए पहिलादेखि नै यहीँनिर बसोबास हो मम्मीहरूको, यहीँ जन्मिनु भएको?
हजुर।
अनि हामीले अलिक माइक उता लगिदिनु त बहिनी भएको ठाउँमा। अनि हामीले यहाँनिर उहाँ माथि बेनी बजारभित्र गएर चाहिँ त्यहाँनिर सोद्धाखेरि यहाँनिर राई छ कि छैन भनेर सोद्धाखेरि राई त छ छनु त होइन, तर नाक थेप्चो भएको राईहरू छ, ए नाक चुच्चो भएको राईहरू छ, जनै लाउने राईहरू छ, नाक थेप्चो भएको राईहरू छैन भनेर भन्नुभयो कि हामी निराश भयौँ। हामी चाहिँ पूर्वको इटहरीबाट आएको है बहिनी। तपाईँले हाम्रो भिडियो हेर्नुभएको थियो थिएन? जुन यहाँ बेनीबाट चाहिँ लगभग 5 वर्षको उमेरमा है, आजभन्दा 39-40 वर्षको कुरा हो, 5 वर्षको उमेरमा बालक जस्तै यो नानी कति वर्ष पुग्यो यो नानी?
7।
7, ऊभन्दा पनि सानो उमेरमा होइन। यहाँ बेनीबाटै बुवा र आमाको बेलुका झगडा भएछ होइन। अनि आमा चाहिँ माइत जान्छु भनेर हिँडेको रहेछ। आमाको माइत चाहिँ पूर्व इलाम भन्ने थाहा छ?
हजुर।
पूर्व इलाम गएको रहेछ। जाँदा जाँदै बाटोमा मोरङमा चाहिँ गाडी चाहिँ स्टेसनमा गाडी रोकियो, रोक्नुपर्छ प्यासेन्जर झार्नुको लागि। प्यासेन्जर झार्दाखेरि प्यासेन्जरको पछि पछि ती 5 वर्षको बालक बच्चा चाहिँ झरेछ क्या। झरिसकेपछि आमा कता गयो, छोरा त्यहीँ बस्यो स्टेसनमै होइन। अनि उहाँको नाम चाहिँ राजकुमार राई हो। उहाँ स्टेसनमै अब रुनु पऱ्यो, 5 वर्षको बच्चा त कहाँ जाने, आफ्नो ठेगानै थाहा नभएपछि, घरै थाहा नभएपछि रुनु थाल्यो। रुँदा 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 एउटा कहानी भएको छ, यो सत्य कहानी हो फेरि है, फिल्मको कहानी होइन, मान्छेको जीवन परेको असली कहानी, सत्य कहानी हो। अनि रुँदा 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 गरेपछि एकजना त्यहीँका बासिन्दाले चाहिँ देख्यो रुएको। अनि किन रुएको भनेर सोधी खोजी गर्दाखेरि म आमासँग छुट्टिएँ भनिसकेपछि त्यो अङ्कलले चाहिँ घरमा लगेर राख्यो। राखिसकेपछि हुर्किँदै गयो है। अनि उता ताप्लेजुङ भन्ने थाहा छ?
थाहा छ।
ताप्लेजुङबाट पनि हराएको रहेछ छोरा। अनि उनीहरूले बा मेरो छोरा हो कि भनेर आएछ, आएर पनि लगेर गएछ। अनि लिम्बूहरू रहेछ, अनि बाख्राको मासु दिएछ। बाख्राको मासु दिँदा बिरामी भएछ राजकुमार राई 5 वर्षको बालक। अनि यो त बिरामी हुँदैन हाम्रो सन्तान त, यो हाम्रो सन्तान होइन भनेर फेरि त्यहीँ पुर्याइदिएछ होइन। अनि त्यो अङ्कलले राख्यो। अनि फेरि अर्को ठाउँ गयो। त्यस्तो गर्दा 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 गर्दै त्यसरी जीवन जिन्दगी चलिरह्यो। चल्दा चल्दै काठमाडौँ आयो है। काठमाडौँ आइसकेपछि फिल्म लाइनमा काम गर्यो। फिल्म लाइनमा भन्नाले अब फिल्म खेल्ने होइन, जे होस् क्यामेराहरू पुस्ने बोक्ने है, पानीहरू बोक्नु पऱ्यो, मिनी वाटरहरू।
हजुर।
अब हिरो हिरोइनले त अब सुटिङ गर्दा घाममा तिर्खा लाग्छ नि त, पानी त खानु पऱ्यो कि खाएन भने त भएन, तिर्खा लागिसकेपछि होइन।
हजुर।
खाजा बोक्ने त्यस्तो काम गर्दा गर्दै एउटा फिल्म थाहा छ, राजेश हमालको साथी फिल्म, त्यो गाना सुन्नुभएको छैन?
हजुर।
त्यो मलाई पनि अङ्ग्रेजीमा बोल्न सिकाइदेऊ न भने सुन्नुभएको?
हजुर।
त्यो फिल्ममा पनि काम गरेछ।
अनि झापाको चन्द्रगढीमा भएको है त्यो सुटिङ। त्यस्तो गऱ्यो, गर्दा गर्दा त्यो काम गर्दा गर्दै फेरि काठमाडौँ गयो। काठमाडौँ गइसकेपछि अब कतिन्जेल चाहिँ एक्लो बस्ने, अब मेरो परिवारै छैन, सन्तानै छैन, नाता परिचय केही थाहै छैन, मेरो आफ्नो परिचय म कुन राई भन्ने पनि थाहा छैन है भनिसकेपछि उसले सोचिसकेपछि अब जीवनसाथी रोज्नु पर्यो भनेर सोच्यो है। अनि विवाह गर्यो। विवाह गरिसकेपछि त्यसरी नै ज्यामी काम गर्ने, घरको रङ है, हरेक काम गरेर जीविका चल्दै गयो। त्यस्तो गर्दा गर्दा गर्दै एक सन्तान जन्म्यो। एक सन्तान जन्मिसकेपछि स्कुल पढायो। छोरा पनि एकदम राम्रो छ, ह्यान्डसम छ। अस्ति भर्खर काठमाडौँ बसोबास गर्छ, अस्ति हामी गयौँ, ह्यान्डसम छ, एकछिनमा म देखाउँला फोटो। अनि अब विवाह भइसकेपछि बच्चा भयो, बच्चा भइसकेपछि स्कुल लाउनु पऱ्यो होइन, शिक्षा त दिनु पऱ्यो आफ्नो बच्चालाई। अनि शिक्षा दिइसकेपछि अहिले 10 क्लासमा पढिरहेछ, ए होइन 10 वर्षको छ। र अब स्कुलले अब डकुमेन्ट त चाहियो होइन, उहाँको चाहिँ जन्मदर्ता माग्यो। अब जन्मदर्ता बाउको त नागरिकता छैन, जन्मदर्ता कहाँबाट ल्याउने, समस्यामा पऱ्यो। अनि हामीलाई चाहिँ धेरै, हामी त अब हाम्रो तिनजुरे टिम हो हामी होइन, मिडियाकर्मी हो। हामीले त अब 50 वर्ष 52 वर्ष हराएको मान्छेहरू पत्ता लगाएको छौँ, खोजेर भेटाएको छौँ। उहाँले पनि एउटा आश बोकेर हामीलाई फोन गर्नुभएछ, बा भेटाइन्छ कि, अब त पहिला कस्तो जिउनु मलाई गाह्रो हुन्छ, किनकि मेरो सन्तान जन्म्यो भनेर सोच्यो नि त उहाँले। त्यसपछि अनि हामीलाई फोन गरेर हामी आयौँ, धेरैवटा भिडियो भाइरल भयो, अहिलेसम्म पत्तो लागेन है। अब नानीको त्यो छोराको भविष्य त डामाडोल हुन्छ अब त, किनकि जन्मदर्ता नभएपछि अब जन्मदर्ता कसरी बनाउने बाउको नागरिकता नभएपछि होइन। अनि उहाँले भन्नुभयो अब धेरै भिडियो भाइरल भयो, अब अन्तिम हामी बेनी नै जाउँ, अब जुन ठाउँमा म त्यो काठको पुलमा हिँडेको थिएँ त्यो याद गर्छु होइन, बितेको होसहरू भए फर्किन्छ कि भनेर चाहिँ हामीले लिएर आउनुभयो। लिएर आउँदाखेरि यहाँनिर चाहिँ नाक थेप्चेहरू छैन, राईहरू नाक चुचे राईहरू मात्रै छ भन्ने खालको कुरा पनि गर्यो यहाँका स्थानीयले। र त्यो पुल अघि त्यहाँ हामी गयौँ एउटा पुल, त्यो पुल चाहिँ काठको पुल थियो पहिला भन्थ्यो, तर यहाँका स्थानीयले सबैले यस्तै पुल थियो भन्छ होइन। र हामी अन्यलमा पऱ्यौँ। अनि फेरि उहाँ बहिनी ठ्याक्कै हामी त्यहाँनिर हुँदाहुँदै टुई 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 हिँड्दै आएको हामीले देख्यौँ। देखिसकेपछि नाक थेप्चो राई जस्तो लाग्यो। अनि उहाँलाई सोद्धा नि मेरो चाहिँ श्रीमान खालहरू पनि राई नै हो भनेर भन्नुभएपछि, ए माइत राई नै हो भनिसकेपछि हामी यहाँ आयौँ होइन, राईलाई पनि भेटायौँ।
माइत हो
अब आमा बुवालाई हामी एकछिन पर्खिन्छौँ। कहाँ जानुभएको छ अरे?
बङ्गुर काम छ उहाँ।
खबर भर्न
ए यहाँ आउनुहुन्न?
अब बेलुका हो।
ए अब तपाईँलाई त यो कहानी मैले सुनाएँ, सत्य कहानी। अब तपाईँलाई सुनाएर अब बुझ्नुभयो होइन यस्तो भएको रहेछ भनेर, तर तपाईँलाई त केही पनि थाहा छैन। कति वर्ष पुग्नुभयो?
म 16।
16 वर्षको होइन। एउटा मैले चाहिँ तपाईँलाई थाहा छैन, एउटा बुझोस् भनेर भन्नेले नै तपाईँलाई सुनाएको। हजुरको नाम भन्नु फेरि?
खुसबु राई।
खुसबु राई। कुन राई भन्नुभयो?
कोही
कोही राई है। ल अब हामी एकछिन आमा बुवाको नम्बर छैन, फोन नम्बर
यो सुगम
नम्बर लानु भएको छैन।
दिदीको बाबाको क्या माइजूहरूको।
माइजूहरूको फोन नम्बर त छैन।
छैन? अनि के अरे तपाईँ पूर्व जानुभएको छैन? पूर्वतिर
म गएको छु।
कुन कुन ठाउँ जानुभयो?
त्यही गाउँ गएको,
कुन गाउँ?
सिन्धुली र खोटाङ।
ए एकछिन बस्नु न, सिन्धुली र खोटाङ मात्र?
हजुर,
त्यहाँबाट उता जानुभएको छैन?
मिला भइसक्यो।
पहाड चाहिँ खोटाङ भन्नुभयो होइन?
गाउँ खोटाङ भयो अनि मम्मीको घर चाहिँ सिन्धुली।
हजुर। ए मम्मीको घर चाहिँ सिन्धुली, बुवाको चाहिँ खोटाङ।
बाबा मम्मी नै राई हुनुहुन्छ कि बाबा मात्र राई?
हजुर, दुईजना।
दुईजना राई हो? ए।
मम्मी त कुन राई भयो भन्नुभयो?
अम्बुले।
अम्बुले। अम्बुले, ओ अम्बुले राई।
अनि हाम्रो जोन अङ्कलहरू
नाम चाहिँ के मम्मीको चाहिँ?
जोन अङ्कलहरू साम्पाङ।
साम्पाङ।
हुनुहुन्छ के उस गर्दैन के अरे उहाँलाई यादव आन्टीलाई भेटाइदियो उहाँहरूलाई।
साम्पाङ छन्। भेटाइदिनु।
मम्मीको नाम चाहिँ के भन्नुभयो?
मम्मीको नाम जीवन कुमारी राई।
जीवन कुमारी राई। हस् धन्यवाद है। हस्।